नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईँलाई स्वागत छ। 23 र 24 गतेको आन्दोलनले, जेनजीहरूको आन्दोलनले सत्ता परिवर्तन भयो र यति बेला अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की चयन हुनुभएको छ। अब सानो मन्त्रीमण्डल बनाउने भन्ने खालको छलफल पनि चलाइरहेको छ। तर शासन सत्ता चलाइरहेका राजनीतिक दलका नेताहरू किनारा लागेका छन्। 24 गतेको आन्दोलनमा जुन किसिमको एउटा भागाभागको स्थिति उत्पन्न भयो, त्यसले राजनीतिक दलहरूलाई पाखा लगाइएको छ। निर्वाचन तोकिएको छ र त्यो निर्वाचन मार्फत अबको जनमत कस्तो आउला भन्ने प्रश्न पनि आम रूपमा बहसको रूपमा आइदिएको छ। जेनजी आन्दोलन र त्यसबाट उत्पन्न परिस्थितिका विषयमा हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ देशभक्त युवा नेपालका अध्यक्ष एवं जेनजी समूहका आन्दोलनका एकजना नेतृत्वकर्ता खेमराज साउ। नमस्कार, स्वागत।
धन्यवाद धन्यवाद, आराम हुन्छ।
आराम हुनुहुन्छ? तपाईँहरूले 23 र 24 गते जुन आन्दोलन गर्नुभयो त्यसले सत्ता नै पल्टाइदिनु भयो।
हजुर, एकदमै।
यो किन आवश्यकता थियो?
यो देशमा सयौँ वर्षदेखि यो देशमा शासन र सत्ताको मात लागेकाहरूले यो देशका जनताका रगत र पसिना चुसिरहेका ती नेताहरू भनाउँदाहरूले जनतालाई दुःख दिएको परिणाम हो। यो देशमा भ्रष्टाचार गरेको परिणाम हो। यो देशका न्यायालय, कार्यपालिका, व्यवस्थापिकामा पार्टीको क्याडरलाई नियुक्ति गरेको परिणाम हो। यो देशका प्रत्येक स्थानीय तहका तपाईँका कर्मचारीदेखि लिएर सङ्घसम्मका कर्मचारी आफ्ना पार्टीका कार्यकर्ता नियुक्ति गरेको यो परिणाम हो, जुन परिणामले यो स्थिति सिर्जना भयो र यो अवस्था सिर्जना भइसकेपछि अहिले सत्ता जेनजी पुस्ताको हातमा आएको छ। अहिले सत्ता यो देशका युवाहरूको हातमा आएको छ, देशभक्त नागरिकको हातमा आएको छ। त्यसो भएको हुनाले यो परिणाम तपाईँले भने जस्तै यो देशलाई आफ्नो पर्सनल प्रोपर्टी सम्झिनेहरूले गर्दाखेरि यो सत्ता आज च्युत भएर एउटा देशभक्त युवाहरूको हातमा आएको।
अब तपाईँलाई अलिकति अगाडि फर्क्यौँ।
एकदम
23 र 24 गते जुन आन्दोलन भयो नि, तपाईँहरूका माग थिए एउटा भ्रष्टाचार निर्मूल गर्ने, सुशासन सदाचार कायम गर्ने, सामाजिक सञ्जाल खोल्ने र अर्को करको सही सदुपयोग होस् र हामीले तिरेको ट्याक्स पनि सदुपयोग होस् भन्ने यी तिनवटा मुद्दा लिएर तपाईँहरू अगाडि बढ्नु भएको थियो।
एकदमै खुल्ले एकदमै।
तर पछिल्लो चरण त्यो मुद्दालाई तपाईँले केन्द्रबिन्दु बनाएर आन्दोलन गर्दै गर्दा परिस्थिति चाहिँ यहाँसम्म कसरी आइपुग्यो?
यो परिस्थिति सिर्जना हुनुको प्रमुख कारण भनेको हामी शान्तिपूर्वक तरिकाले जेनजी पुस्ता जो 1997देखि 2012सम्मको जो पुस्ता छ त्यसलाई हामीले जेनजी पुस्ता भन्छ। यो पुस्ताले एउटा सामाजिक सञ्जालमा ट्रेन्ड चलायो जुन के भने नेपो बेबी किड्स, जुन नेताका छोराछोरीहरूको र जनताका छोराछोरी बिचको असमानता, एउटा जनता 24 घन्टामा 18 घन्टा काम गर्छ तर उसले आफ्नो घर परिवार धान्नका निम्ति र छोराछोरीको उचित शिक्षा हासिल गर्नका लागि गाह्रो परिरहेको अवस्थामा एउटा नेता बनेको, मन्त्री, प्रधानमन्त्री, सांसद, वडा अध्यक्ष, मेयर बनेको एक महिना नपुग्दै उसले लाउने कपडाको ब्रान्ड, उसले श्रीमतीले लगाउने कपडाको ब्रान्ड, उनका छोराछोरीले घुम्ने ठाउँ र उनका छोराछोरीले बोक्ने झोलाको ब्रान्ड, घडीको ब्रान्ड चेन्ज कसरी हुन्छ? नेता भनेको के हो? न व्यवसाय गरेको छ, न उसँग केही तपाईँको अरू छ, तर ऊ नेता हुने बित्तिकै उसँग अथुत सम्पत्ति हुने, उसँग के आकाशबाट झरेर आउने हो। अनि यो अन्तर देखिसकेपछि जनताहरूले एक प्रकारको जेनजी पुस्ताले एक प्रकारको अभियान चलाए। त्यसैमा सामाजिक सञ्जाल जस्तो एउटा मान्छेको एउटा स्वतन्त्रता, वाक स्वतन्त्रता, एउटा सञ्चार सुविधा के अरे सूचनाको अधिकारबाट राज्यले नागरिकलाई वञ्चित गर्न खोज्यो, तानाशाही लागू गर्यो, निरङ्कुश लागू गर्यो। अनि निरङ्कुश तानाशाही लागू गर्यो भने अहिलेको समयमा युवा पुस्ता सहेर बस्छ?
युवा पुस्ताले सहेर बस्दैन र युवा पुस्ताले विद्रोह गर्यो, जुन विद्रोहले अहिले यो देशका नेता बनाउँदाहरू कोही शिवपुरी जङ्गलमा, कोही कुनै ठाउँमा लुक्नुपर्ने परिस्थिति आएको हो। र यो नितान्त हामीले यस्तो आक्रमण, यस्तो हत्या हिंसा हुने तरिकाले गरिएको आन्दोलन हो। नितान्त शान्तिपूर्वक तरिकाले हामीलाई दुईटा मागहरू लिने गरेर गरिएको आन्दोलन। तर यहाँ भइदियो के भने हाम्रा विद्यार्थी भाइहरू ड्रेस लाएर स्कुल ड्रेसमा आएका विद्यार्थी भाइहरूलाई राज्यले ताकी ताकी छातीमा गोली हानेर मार्यो। यी हातले ती विद्यार्थी भाइहरूका लासहरू उठाइरहँदा यो मनले साँच्चीकै सहन सकेन। आम नेपाली जनता बस्न सकेन घरभित्र। करिब तपाईँको 19-20 जनालाई गोली हानी हानी त्यो दिन हत्या गर्यो। त्योभन्दा पछि यस्तो बुझ्दै जाँदा पछि त करिब करिब 51 जना अहिलेसम्म हाम्रा भाइहरू शहीद भइसके। अनि यो स्थिति राज्यले गर्ने भन्ने हुन्छ, राज्यले गोली चलाउने भन्ने हुन्छ, राज्यले कुनै पनि आन्दोलनलाई गोली चलाएर नियन्त्रण लिन खोज्ने भन्ने हुन्छ, जनताका आवाजहरूलाई दबाउने भन्ने हुन्छ। जनता भनेको दबाउन खोज्ने यो राणा शासन होइन। जनतामा विद्रोह आयो, युवामा विद्रोह आयो, यिनीहरूले सिंहदरबार, बालुवाटार, बुढा नीलकण्ठबाट लखेटिनु पर्ने परिस्थिति आयो र लखेटिए।
तपाईँहरू संसद भवन कब्जा गर्ने गरी जानुभएको थियो त्यति बेला। शान्तिपूर्ण आन्दोलन भनेर माइती घर मण्डलामा
एकदमै
एउटा शपथ जस्तो हामी तोडफोड गर्ने छैनौँ, बिरुवा मास्ने छैनौँ र सडकमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्नेछौँ भनेर तपाईँहरूले भन्दै हुनुहुन्थ्यो।
एकदमै एकदमै भन्दै थियौँ।
तर बानेश्वर पुगेपछि संसद भवन नै कब्जा गर्नुपर्छ भनेर तपाईँहरू छिर्नु भएको होइन?
होइन, हामी शान्तिपूर्वक तरिकाले माइतीघरबाट हाम्रो आन्दोलन 11 बजे अगाडि बढ्यो। हामी 9 बजे माइतीघरमा उपस्थित भयौँ। 9 बजेबाट 11 बजेसम्म माइतीघरमा हाम्रो शान्तिपूर्ण कर्णसभा थियो। त्योभन्दा पछि हाम्रो र्याली माइतीघरबाट बानेश्वरतर्फ गयो। बानेश्वरतर्फ जाने क्रममा हामीलाई त्यहाँ गइसकेपछि जहाँ संसद भवन एभरेस्ट होटलको अगाडि जहाँसम्म निषेधित क्षेत्र हो त्यहाँ होइन कि तार ओर नै प्रहरीले लगाइसक्नु भएको थियो। ओर लगाइसकेपछि अझ पनि हामी शान्त तरिकाले आन्दोलन गरिरहेको थियौँ। आन्दोलन गर्ने क्रममा हामीले यति भनेका थियौँ, हामी शान्तिपूर्वक आन्दोलन गर्छौँ, हाम्रा मागहरू राज्यसँग सम्बोधन हुने हो, प्रहरी दाजुहरू हो, तपाईँ हाम्रो दाजुभाइ हो, तपाईँसँग हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ यो देशलाई लुटिरहेका शासकहरूसँग हो, यो देशलाई लुटिरहेका भ्रष्टहरूसँग हो, हाम्रो लडाइँ तपाईँसँग होइन, हामीलाई आवाज शान्तिपूर्ण रूपमा राख्न देऊ भनिसकेपछि त्यहाँ माहौल विद्यार्थीहरू, त्यहाँ के अरे आन्दोलनकारीहरू आइसकेपछि त्यहाँ एक प्रकारको अनियन्त्रित रूपमा तपाईँको आन्दोलन गयो। गइसकेपछि प्रहरीले ताकी ताकी छातीमा गोली ठोक्ने भन्ने हुन्छ? अधिकार छ यो देशको संविधानले भन्छ। एउटा विद्यार्थी स्कुल ड्रेसमा भएको विद्यार्थीलाई, एउटा आन्दोलनमा गएको शान्तिपूर्वक आन्दोलनमा गएको एउटा आन्दोलनकारीलाई एउटा यो देशको प्रहरी जस्तो एउटा प्रहरी मेरो साथी भन्ने एउटा माथिको आदेश दिएर, यो देशको राष्ट्र प्रधानमन्त्रीले आदेश दिएर, यो देशको सिडिओले आदेश दिएर गोली ठोक्न पाइन्छ? त्यो पाउने अधिकार छ? त्यसो भएको हुनाले मान्छेको छातीमा गोली ठोकेपछि सर बलिदान, कोही मान्छे साथीले सँगैको योद्धाले बलिदान दिइसकेपछि अर्को बलिदान दिन तयार हुन्छ? भएको त्यही हो। एउटा साथी आफ्नै आँखा अगाडि मृत्युको शैयामा मृत्युसँग छटपटाइरहेको छ, एउटा साथी आफ्नै आँखा अगाडि रगतको खोला बगिरहेको छ भने, बचा बचा भनिरहेको छ भने अर्को साथी त्यहाँ गएर हजुर भनेर फुल दिन्छ? त्यो दिने परिस्थिति आउँदैन। र आन्दोलनले विकराल रूप लिएको हो। आन्दोलनले विकराल रूप लिइसकेपछि यो देशबाट शासकहरू लखेटिएका हुन्। यो देशको सिंहदरबार, बालुवाटार, यो देशको तपाईँको के भन्छ तपाईँको न्यायालय कब्जा भएका हुन्, युवाले कब्जा गरेका हुन्। तर हाम्रो चाहना त्यो थिएन। हाम्रो चाहना यति मात्रै थियो कि यो देशमा शान्ति स्थापना गर्ने, सुशासन स्थापना गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, युवाहरूलाई यो देशमा बस्ने वातावरण गर्ने, जेनजी पुस्तालाई यो देशमा सही तरिकाले बस्ने वातावरण सिर्जना गर्ने थियो। तर उनीहरूले यो आन्दोलन आक्रमण बनाए र आज त्यसको परिणाम उनीहरूले भोगे।
23 गते यदि गोली चलेको थिएन भने अवस्था यस्तो हुँदैन थियो, हो?
अवस्था यस्तो हुँदैन थियो र अवस्था यस्तो हुँदैन थियो भन्दै गर्दा फेरि यो कब्जा हुँदैन थियो भन्ने होइन। एउटा कुरा बुझ्नुपर्छ, यो देशको टोटल जनता यिनीहरूले गरेको क्रियाकलापबाट आजित भइसकेको थियो, डिप्रेस भइसकेको थियो। यिनीहरूले कति साल एकजना प्रधानमन्त्री सर, यो देशको प्रधानमन्त्री, यो देश बनाउनका लागि एकजना कतिपटक प्रधानमन्त्री हुनुपर्छ सर? 5 पटक हुनुपर्छ। यो देश बन्नेन भन्न मिल्छ? प्रधानमन्त्री हुने यो देश बनेन भन्ने उसलाई छुट हुन्छ? यो कारणले बनेन भन्ने हुन्छ? पदमा गइसकेपछि काम गर्ने हो।
तपाईँ पत्रकार हो सर, म तपाईँको प्रस्तुता हो। तपाईँले क्वेसन सोध्ने हो, मैले एन्सर दिने हो। म तपाईँको यहाँ आइसकेपछि म जान्दैन, मेरो क्वेसन छैन भन्ने होइन, मलाई जे आउँछ मैले भन्ने हो, तपाईँले क्वेसन सोध्ने हो। भनेपछि यो देशको प्रधानमन्त्री पनि पदमा बसिसकेपछि काम गर्ने हो, जनताप्रति उत्तरदायी हुने हो। तर ऊ उत्तरदायी हुन सकेन। यो देशको सरकार जनताप्रति उत्तरदायी हुन नसकेपछि जनतामा डिप्रेसन भयो, डिप्रेस भए जनताहरू, आजित भए। सामाजिक सञ्जाल बन्द गर्ने भन्ने हुन्छ? एउटा नागरिक सामाजिक सञ्जालबाट कति कुराहरू लिइरहेको हुन्छ, एउटा अहिलेको बिजनेस मोडालिटी सामाजिक सञ्जालमा छ भनेपछि त्यो बन्द गर्ने भन्ने कुरा राज्यको सानो कुरा हो कि नेपालमा बनाउन सक्नु पर्यो नि त। फेसबुक बन्द गर्यो, त्यसले दर्ता गरेन, सूचीकृत गरेन, ठिक छ, तर नेपालमा फेसबुकको विकल्प दिनु पर्दैन, अर्को विकल्प दिनु पर्दैन। विकल्प नदिने अनि यिनीहरूले अनि जनतालाई तपाईँको जनतामाथि शासन गर्न खोज्यो भने के हुन्छ परिणाम बुझ नि। यो देशमा यो स्थिति आउनुको प्रमुख कारण यो देशका शासकहरू, भ्रष्टहरू, यिनीहरूलाई छ नि सर, यिनीहरूलाई छ नि, जसरी 51 जनाको मृत्यु भयो नि, यिनीहरूले जिम्मा लिनुपर्छ। यिनीहरूले छ नि जिन्दगीभरि यिनीहरूले जेलभित्र राख्ने हाम्रो पहिलो मुद्दा हुनेछ। यो देशमा भ्रष्टाचार गरेकाहरू 47 सालदेखि यताका सार्वजनिक पदमा बसेका व्यक्तिहरूको एक एक सम्पत्ति शुद्धिकरण हुन्छ र यिनीहरूलाई कसरी कुन ठाउँमा कसरी तह लाउनुपर्छ भन्ने कुरा अहिलेको सरकार, अब आउने सरकारले बुझेको छ, युवा पुस्ताले बुझेको छ।
जेलमा राख्नुहुन्छ।
सर अस्पतालको सैयामा रोइरहेका छन्, गोली छन्, गोली बोकेर अस्पतालको सैयामा बसिरहेका छन्, मृतक परिवारहरू रोइरहेका छन्, कैयौँ मान्छेहरू यही शहादत प्राप्त गरेका छन्। अनि कुनै व्यक्तिको रगतसँग राज्य साट्ने भन्ने हुन्छ? कुनै व्यक्तिको रगतसँग यो देशको प्रधानमन्त्री कसै व्यक्तिको रगतसँग खेल्ने भन्ने हुन्छ? त्यो स्वीकार्य हुँदैन सर।
अब तपाईँलाई यो तपाईँहरूको जो आन्दोलन भयो नि, यसमा जेनजी समूह भन्नुभयो, तर यहाँ तपाईँहरू भिन्न भिन्न छुट्टा छुट्टै कतिवटा समूह कहिलेदेखि यो अभियानमा लाग्नुभयो?
एकदमै
यो सानोतिनो आजैको भोलि केही महिना अगाडिको मात्रै अभियान होइन भन्ने प्रश्न अहिले उठाइरहेछन्।
एकदमै।
तपाईँहरू यो अभियान चलाएको चाहिँ कहिलेदेखि?
यो अभियानको सुरुवात चाहिँ सामाजिक सञ्जालको माध्यमबाट भएको सुरु आन्दोलन हो। जनताले एक प्रकारको भिन्नता कि हेर्नुहोस् सर, एउटा साधारण एउटा किसान, मैले अघि पनि भने कि 24 घन्टामा 18 घन्टा काम गर्छ, खेतमा काम गर्छ, तर त्यो किसानलाई आज बिहान काम गरेर साँझ के खाउँ भन्ने चिन्ता हुन्छ। उसको छोराछोरीको लाइफस्टाइल काठमाडौँमा राम्रोसँग पढाउन सकिरहेको हुन्न, राम्रो शिक्षा दीक्षा दिन सकिरहेको हुन्न। एउटा नेताको छोरा 5 वर्ष एकजना व्यक्ति वडा अध्यक्ष मेयर हुने हो भने त्यसको काठमाडौँमा घर हुन्छ, उसले लाउने घडी 1 लाखको हुन्छ, उसले लगाउने कपडाको ब्रान्ड त्यही अनुसारको हुन्छ, उसले चढ्ने गाडी 1 करोडको हुन्छ। हाम्रो अरूसँग दुखेसो होइन। हामीले यो भनेका छैनौँ कि एकजना व्यापारी कसरी धनी भयो, व्यापारीको छोराले महँगो घडी किन लायो भनेका छैनौँ। तर यो देशमा सर वर्षौँदेखि तपाईँ भन्नु केपी ओली शर्मा ओलीज्यूको कहाँ व्यवसाय छ, प्रचण्डज्यूको के हो? उहाँ व्यापारी हो, उहाँ अरबपतिको छोरा हो। अनि यो देशको शेरबहादुरज्यूको के हो? उहाँको छोरा के अरे, उहाँको के, उहाँ करोडपतिको छोरा, तर उहाँका छोराछोरीको लाइफस्टाइल आज कसरी? एक नागरिक, एक सामान्य नागरिक सर तपाईँको के अरे बुटोलदेखि काठमाडौँ आए जसरी उनीहरू के अरे तपाईँको नेपालबाट उनीहरू अमेरिका गए बराबर भन्दा पनि तल्लो स्तर भन्ने हुन्छ। पैसा उड्यो तपाईँलाई थाहा छ नि, अस्ति घरबाट पैसा उडेको कुरा थाहा छ नि। अनि यो भन्ने हुन्छ? यो भनेको अति भइसकेको थियो। जनताले यसलाई स्वीकार्नै नसकिसकेपछि यो जनविद्रोह आएको हो सर। यो एकजना व्यक्तिले, एकजना कसैले गर्दा आएको होइन, यो स्वस्फूर्त रूपमा आएको।
यो कति समय लाग्यो यो अभियान चलाउनलाई?
यो अभियान चलाउनलाई मैले भने यो अभियान एक महिनादेखि चलेको अभियान हो र एक महिनामा स्वस्फूर्त रूपमा जनताहरू आफै आएका हुन्, जोडिन आएका हुन्।
तपाईँहरूसँग जोडिन आए।
एक महिनामा भएको अभियान हो। तपाईँहरू भन्दाखेरि फेरि यो अभियानको लिड त्यो पहिल्यैदेखि लिड भन्ने होइन, यो अभियानलाई म्यानेजमेन्ट गर्ने, यो अभियानलाई सही तरिकाले यसलाई म्यानेजमेन्ट गर्नुपर्छ भन्ने टिमहरू छन्। तर यो अभियानको सुरुवातकर्ता आम जेनजी पुस्ता हो। यो कुनै एकजनाले श्रेय लिने अवस्था छैन। आम जेनजी पुस्ताले यसको श्रेय लिन्छ। यसको म्यानेजमेन्ट चाहिँ सुदन गुरुङ दाईले गर्नुभयो। यसको म्यानेजमेन्ट सुदन गुरुङ दाईले गर्नुभयो। यसको म्यानेजमेन्टको जिम्मा उहाँले लिनुभयो र त्यसो भएका हुनाले अहिले हामीले उहाँलाई लिडर माने।
अब यहाँ तपाईँहरू छुट्टा छुट्टै जुन ग्रुप बन्यो नि, तर सैनिक मुख्यालय अगाडि चाहिँ तपाईँहरूकै बिचमा एउटा यसलाई प्रधानमन्त्री बनाउनुपर्छ, उसलाई प्रधानमन्त्री हुनुपर्छ भनेर कुटाकुटका भिडियोहरू बाहिर के सर, त्यसले सबैलाई यिनीहरू पनि सत्ताकै लागि लुछाचुटी गर्न आएका रहेछन् भन्ने प्रश्न उब्जाइदियो।
एकदमै त्यो अभियसली उठ्छ नि सर। यस्तो हो, नेपालको परिस्थितिमा अहिलेको अवस्थामा के हो भने सबै मान्छेले एउटै नेतृत्वलाई ठिक पनि मान्दैन नि त। फेरि त्यसैमा जेनजी आन्दोलन भनेको के हो भने स्वस्फूर्त रूपमा आएको आन्दोलन हो। मैले ग्रुप बनाएर अर्को मेरो ग्रुपमा जोडिएर आएको आन्दोलन होइन। यो स्वस्फूर्त रूपमा आएको आन्दोलनमा आफ्नो ओपिनियन त हुन्छ नि, मेरो विचारमा यो उसको विचारमा। तर हामीले के भन्यौँ भने समष्टिगत रूपमा जानुपर्छ, आम जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरेर जानुपर्छ। कसरी अहिलेको यो अवस्थामा न्यायालय व्यवस्थापिका कार्यपालिका ध्वस्त भइरहेको अवस्थामा, यो अवस्थामा नेपालको कानुन बुझेको, नेपालको यो न्यायालयमा काम गरिरहेको अलि क्षमतावान मान्छेलाई लिएर अहिले हामीले गर्नुपर्ने के 6 महिनाको अन्तरिम सरकारको काम के हो भने शान्ति स्थापना गर्ने र यो देशमा शान्ति स्थापना गर्ने, चुनाव गराउने हो नि, होइन सर? शान्ति स्थापना गरेर चुनाव गरायो भने त्योभन्दा पछि आउने सरकारमा चाहिँ हामीले भनेका आम नेपाली जनताले एक प्रकारको बहस भएर आउँला नि। तर अहिलेको अवस्थामा विषम परिस्थिति भयो, जेनजी पुस्ताले यो देशको सत्ता आफ्नो हातमा लिइसकेपछि अब हामीलाई शान्ति व्यवस्थापन चाहिएको थियो, हामीले सुशासन चाहिएको थियो। कैयौँ मान्छेहरू इन्डिया, कैयौँ विदेशका मान्छेहरू, कैयौँ विदेशी हस्तक्षेप भइसकेको थियो, कैयौँ मान्छेहरूले यहाँ चोरी भइरहेको थियो, कैयौँ जेल फोडेर आएका मान्छेहरू अहिले पनि यहाँ बाहिर खुलेआम हिँडिरहेका छन्। उनीहरूलाई हामीले म्यानेजमेन्ट गर्नुपर्ने थियो। त्यसो भए हुनाले हामीले जति सक्दो छिटो अन्तरिम सरकार बनाउनु पर्ने थियो र त्यो भएर हामीले नेपालको पूर्व प्रधान के अरे तपाईँको न्यायाधीश भइसक्नु भएको र मान्छेलाई हामीले आम जेनजी पुस्ताले अहिलेको वर्तमान नेपालको स्थितिलाई मनन गर्दै उहाँलाई प्रधानमन्त्रीको लागि हामीले के अरे प्रधानमन्त्रीको लागि भन्यौँ, उहाँले स्वीकार्नुभयो र अहिले उहाँ यो देशको पहिलो महिला प्रधानमन्त्री हुनुभयो।
प्रधान न्यायाधीश।
हामीले 6 महिनाभित्र धेरै कामहरू गर्नुपर्नेछ, धेरै ध्वस्त भएको छ यो देशलाई फेरि हामीले जिरोबाट सुरु गर्नुपर्नेछ। त्यसो भएका हुनाले हामीले यसलाई जेनजी पुस्ताको समग्र सहमतिमा गएको सरकार हो।
अब तपाईँहरूलाई यति बेला मान्छेहरूले प्रश्न, अझ अहिले त दलका नेताहरू पनि बोल्न थालिसके, सामाजिक सञ्जालमा बोलिरहेका छन्, विज्ञप्ति निकालिरहेका छन्, तर तपाईँहरूले युवाका निम्ति युवा पुस्ताको आन्दोलन गर्नुभयो, तर प्रधानमन्त्री चाहिँ उही फेरि देशको सत्ता जसले जुन उमेरका मान्छेले सम्हालिरहेका थिए त्यही उमेरको मान्छेलाई तपाईँले सत्ता हस्तान्तरण गर्नुभयो भन्ने आरोप छ कि?
एकदमै मैले अघि नै भनिसकेँ यसको कुरा। अहिलेको यो विषम परिस्थितिमा देश सरकारविहीन रहेको अवस्थामा, न्यायपालिका कार्यपालिका व्यवस्थापिका ध्वस्त भएको यो अवस्थामा हामीले के भन्यौँ भने यो देशमा कानुन बुझेको, यो देशको न्यायालयमा बसेर काम गरिसक्नु भएको र यो देशलाई शान्ति स्थापना गर्न सक्ने व्यक्ति को भनेर आम जेनजी पुस्ताको अध्ययन गरिसकेपछि अहिलेको परिस्थितिमा चाहिँ उहाँ चाहिँ उपयुक्त हुन्छन् भन्ने सबैको सर्वसम्मतबाट नियुक्ति गरेको। यो जेनजी पुस्ता आएर आजको भोलि नै जेनजी पुस्ता यो देशको प्रधानमन्त्री भएर अहिले तत्कालीन अवस्थामा शान्ति निस्किन्न भन्ने होइन, जेनजी पुस्ता कमजोर छ भन्न खोजे होइन, तर हामीले आजको भोलि जेनजी पुस्ताबाट प्रधानमन्त्री चुन्न सक्ने स्थिति छैन। त्यसो भएका हुनाले हामीले के गरेका हौँ भने यो देशको न्यायालयमा बसेर काम गरिसकेको र अनुभवी दक्ष भएकी हुनुभएको सुशीला कार्कीज्यूलाई चाहिँ हामीले प्रधानमन्त्रीको लागि प्रस्ताव गऱ्यौँ र उहाँले स्वीकारेर यो देशको प्रधानमन्त्री हुनुभयो।
त्योभन्दा अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई यहाँहरूले प्रस्ताव गर्नुभएको थियो, तर उहाँले स्वीकार गर्नु भएन।
स्वीकार्ने भन्दा पनि हामीले चर्चामा नाम आयो, हामीले बालेन शाह, कुलमान घिसिङ होइन, तपाईँको हर्क साम्पाङ, गोपी हमाल, जो अहिलेको नेपालको केही राम्रो गर्नुपर्छ है, यो देशका निम्ति राम्रो गर्नुपर्छ भनेर निस्वार्थ रूपमा राष्ट्रियताको पक्षमा, देशको पक्षमा काम गरिराख्नुभएका व्यक्तिलाई हामीले सिफारिस गर्नुभएको थियो सबै जेनजी पुस्ताले। त्यो गरिसकेपछि त्योभन्दा पछि चाहिँ सबैको सहमतिमा र सबैको सहमतिमा चाहिँ सुशीला कार्कीज्यूलाई चाहिँ अगाडि सारेको, सबैको सहमति सहकार्यमा चाहिँ उहाँलाई अगाडि सारेर चाहिँ यो देशको अन्तरिम सरकारको प्रधानमन्त्री पठाएको।
अब तपाईँहरूले यही आन्दोलनमा संसद भवन जल्यो, राष्ट्रपति निवास जल्यो, सिंहदरबारभित्र जल्यो, जो ऐतिहासिक दस्तावेज भएका कागजपत्र भएको सिंहदरबार जल्यो, सँगसँगै तपाईँहरूले न्यायालय पनि जलाउनु भयो।
एकदमै
कैयौँ वर्षदेखि मुद्दा लडिरहेका नागरिकले अझै पनि न्याय पाएका छैनन्। त्यही आशाको भरोसा बनेको सर्वोच्च अदालत पनि जलाइदिनु भयो कि यसको जिम्मेवारी लिनुहुन्छ तपाईँहरू?
एकदमै यस्तो छ। त्यो हामीले यसको के भनेका छौँ भने यो हामीले जलाएको होइन। यहाँ तपाईँलाई म भन्दैछु यो हामीले जलाएको होइन भन्दै गर्दा फेरि पन्छिन खोजेको चाहिँ होइन। हामीले के भनेका हौँ भने त्यो जलाउनु हुन्न थियो। त्यो जलाउने व्यक्ति कुनै न कुनै तहबाट घुसपिट भएर जलेका हुन् ती संरचनाहरू। हामी जलाउने पक्षमा थिएनौँ। हाम्रो सिंहदरबार जल्दै गर्दा स्वयं म गएर प्लिज भनेर त्यहाँ माइकिङ गरेर त्यसलाई नजलाउनका निमित्त हामीले पहल गरेका थियौँ। तर यो मास, यो आन्दोलनको मासले मानेन, त्यो जलाउनु हुन्न थियो, त्यो गलत हो। हामीले के भनेका छौँ भने जो भौतिक क्षति भएको छ त्यसको उचित छानबिन आयोग गठन गरेर त्यो भौतिक क्षति जो जसरी भएको छ त्यसको आयोग गठन गरेर त्यसको सत्य तथ्य छानबिन हुन्छ,
कसले जलायो भन्ने
सत्य तथ्य छानबिन हुन्छ। र त्यसलाई भन्न खोजेको फेरि सत्य तथ्य छानबिन हुन्छ त्यो आन्दोलनकारीहरूले त्यो भन्न खोजेको होइन। मैले के भनेको भने त्यो जलाउनु हुन्न थियो, तर त्यो जलाउँदै गर्दा केही यहाँ घुसपिट भएको छ, केही पार्टीका मान्छेहरूले त्यहीबाट परिचालित मान्छेहरूले न्यायालय जलाएको भन्ने कुरा पनि आइरहेको छ। त्यसो भए हुनाले सत्य तथ्य छानबिन भएर यसलाई अगाडि बढ्छ,
कानुनी दायरामा जो जहाँ जलाए, भौतिक संरचना नष्ट गरे, उनीहरू कानुनी दायरामा आउँछन्, ल्याउनुहुन्छ।
आउँछ भने आउँछन्, 100% आउँछन्, ल्याउँछौँ। र अर्को कुरा, जो 21 जना 51 जना भाइहरूले शहादत प्राप्त गरे तिनीहरूलाई पनि गोली ठोक्नेका जो आदेश दिनेका विरुद्ध पनि आयोग समिति गठन हुन्छ र यिनीहरूलाई कानुनी प्रक्रियामा आउँछ।
अब यति धेरै खर्बौँको सम्पत्ति नष्ट भएको छ।
एकदमै
युवा पुस्ताले देश बनाउने भनिराख्नु भएको छ नि तपाईँहरूले, बनाउनु चाहिँ कसरी?
एकदमै
आर्थिकले धान्छ? प्रश्न त्यहाँ छ तपाईँहरूलाई।
सर, यो देशलाई वर्षौँदेखि, सयौँ वर्षदेखि यो देशलाई आफ्नो पर्सनल प्रोपर्टी सम्झेका र यो देशका सबै युवाहरूलाई विदेश लखेटेर नेपालमा बस्ने वातावरण नबनाउनेका विरुद्धमा को लडाइँ हो सर। यो देशलाई भ्रष्टाचार गरेर सीमित व्यक्तिको हातमा यो देशको अर्थतन्त्र जाने विरुद्धको लडाइँ हो। यो ठुलो लडाइँ हो। आज खरबौँ क्षति भयो होला देशमा, तर वर्षौँदेखि भ्रष्टाचार गर्नेहरू त रहेन नि त यो देशमा। यो देशमा भ्रष्टाचार त रहेन नि त। अब यो देशमा सुशासन हुन्छ, यो देशमा टाइम लाग्ला, तर नराम्रो व्यक्ति त अब नेतृत्वमा रहेन नि त, भ्रष्ट व्यक्ति त यो देशको प्रधानमन्त्री यो देशको मन्त्रालयमा रहेन नि त। अब यो देशमा सुशासन कायम गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने व्यक्ति आयो नि त, होइन? यो देशको नेतृत्व भ्रष्ट नेतृत्वहरू रहेर यो देशको यो संरचना रहिरहनुभन्दा त्यो भ्रष्ट व्यक्ति गएर यो देशको संरचना फेरि बनाउँछौँ नि। नेपाली जनताले बनाउन, नेपालको अर्थतन्त्रले धान्दैन, धान्छ नि। यो देशमा भ्रष्टाचार हुन्न सर, भ्रष्टाचार हुन्छ नि। यो भ्रष्टाचार गरेरको पैसा मात्रै जोगिने हो भने यो देशका संरचनाहरू बन्छन्। भ्रष्टाचार रोक्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, अनियमितताको अन्त्य गर्नुपर्छ र यो देशमा हामीले युवा पुस्ता बस्ने, यो देश भनेको स्वर्ग जस्तो देश हो, यो देशमा सुशासन स्थापना गर्नुपर्छ भन्ने देश बनाउनका लागि युवा पुस्ता आयो नि। त्यसो भएका हुनाले यो देशमा संरचना त्यो हुनुहुन्न थियो, भयो, तर भइसकेपछि त्यो निर्माण हुन्छ, पुनर्निर्माण हुन्छ, युवाको सरकार आउँछ, युवाले त्यसलाई निर्माण गर्छ र युवाले यो देशलाई फेरि एकपटक नेपाल भनेको एउटा सुशासन, समृद्धि र विकासको देश भनेर चिनाउनका निमित्त हामी अगाडि बढिरहेका छौँ।
अब तपाईँहरूले निर्माणको जिम्मा तपाईँहरू आएको छ।
एकदमै
6 महिना पछि चुनाव घोषणा भएको छ। चुनावमा फेरि युवा नै चुनाव जितेर आउँछन् भन्ने ग्यारेन्टी त छैन नि त। यी दलहरू पनि चुनाव लड्लान्, त्यहाँको परिस्थिति आज मान्छेहरू सम्झिन्छन्, तर भोलि चुनावको दिन त फेरि बिर्सेका थुप्रै उदाहरणहरू छन् नि त।
लड्ला, एकदमै
तिनी नेता चुनिएका अवस्था छ नि, त्यति बेला चाहिँ गर्नुहुन्छ के?
आउँदैनन् सर। यही जनता होइन, जो जनताले भोट हाल्यो त्यही जनताले होइन सर आज सिंहदरबार, बालुवाटार र तपाईँका यिनीहरूका कब्जा गरेका हो नि। यो कुरा हामी स्वीकार्छौँ नि। जो जनताले एमाले, काङ्ग्रेस, माओवादीलाई अहिलेसम्म जनताले जिताए त्यही जनताले होइन यो देशको सत्ता कब्जा गरेको अनि तिनीहरूलाई भोट हाल्छन्? हाल्दैन। त्यसो भएका हुनाले यो देशमा सुशासन कायम हुन्छ, युवाको सरकार आउँछ, राम्रा व्यक्तिहरू आउँछन्। यहाँ कुनै व्यक्तिको अनुहार हेरेर होइन, क्षमतालाई कदर गरेर आउँछन् र यो देश समृद्धि हुन्छ। यो देश समृद्धि नहुने बाटोतिर अब कुनै हालतमा जाँदैन र जान छुट पनि छैन। सर, तपाईँको 51-52 जनाले शहीद भएर 4-5 हजार जना अहिले के अरे अस्पतालको शैयामा सुतेर अनि यो देशलाई फेरि त्यही पुरानै दिशामा लियो भने अनि यो देशका पुराना पार्टी र हामीमा के फरक हुन्छ र? हामीले सक्दैनौँ, गर्दैनौँ, यस कारणले भएन, त्यो कारणले भएन भन्ने हामीलाई छुट छैन। हामीले सक्छौँ, गर्छौँ, यस कारणले भयो र हुन्छ भन्ने छुट छ। हामीलाई अब नाइ भएन भन्ने छुट छैन। त्यसो भए हुनाले युवाको हातमा, जेनजी पुस्ताको हातमा, यो देशका निमित्त राम्रो सोच्नेको हातमा, यो देशका निमित्त लड्ने, यो देशको राष्ट्रियताको पक्षमा, यो देशका सुशासनको पक्षमा लड्नेको हातमा देश आएको छ।
अब यसो भए जो वृद्ध नेताहरू हुन् उनीहरू पाखा लागे, तर तपाईँहरूको अब कङ्ग्रेस, एमाले, माओवादी जो भए पनि जेनजी पुस्ता आओस् भन्ने हो।
जेनजी पुस्ताको हातमा देश आयो, पार्टीसँग हाम्रो सरोकार छैन, पार्टीसँग सरोकार छैन।
पार्टीमा तपाईँहरूको केन्द्रीय सरोकार छैन।
हाम्रो भनाइ यो हो कि एकजना व्यक्ति 80 वर्षसम्म यो देशको प्रधानमन्त्री भइराख्ने सिस्टम हामीले च्यात्न अन्त्य गर्न खोजेको हो। एकजना व्यक्ति पैसा हुने बित्तिकै ऊ यो देशको मन्त्री हुने सिस्टम हामीले च्यात्न खोजेको हो। एकजना व्यक्ति पावर हुने बित्तिकै यो देशमा मान्छे मारे पनि जेलबाट छुट्ने सिस्टम हामीले अन्त्य गर्न खोजेको हो। एकजना व्यक्ति जो यो देशको न्यायालयलाई किन्न व्यवस्था हामीले अन्त्य गर्न खोजेको, त्यो स्थितिलाई हामीले अन्त्य गर्न खोजेको, हामीले अरू केही पनि खोजेको होइन। यो देशमा हामी शासन, हामी यो सत्ता कब्जा गरेर प्रधानमन्त्री मन्त्री हुने दाउमा हामीले यो सत्तामा लिएको होइनौँ, राज्यमा हामी गएको होइनौँ। हामी किन गएका हौँ भने यो देशमा आम नागरिकलाई सुशासन दिनका लागि, न्याय दिनका लागि, यो देशको प्रधानमन्त्री पनि एक देशको नागरिक हो, यो देशको एउटा सामान्य नागरिक पनि नागरिक हो। तिनीहरूले पाउनुपर्ने सेवा सुविधादेखि लिएर तिनीहरूले पाउनुपर्ने न्यायको अधिकार बराबर हुनुपर्छ भनेर हामी लडेका हौँ। त्यसो भएका हुनाले यहाँ कोही व्यक्तिलाई हामीले ठुलै मान्नुपर्ने, कोही व्यक्तिसँग पैसा हुने बित्तिकै यो फरक हुने भन्ने होइन। यो देशमा समानता ल्याउनका लागि लडेका हौँ। जो लडेको 18 घन्टामा हामीले प्राप्त गर्यौँ र प्राप्त गरिसकेपछि त्यो आज युवाले प्रधानमन्त्री पनि हिजो युवाको पहलमा अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीज्यू नियुक्ति भइसक्नुभयो। अब हामी विज्ञताका आधारमा, क्षमताका आधारमा मन्त्रीमण्डल गठन हुन्छ र त्यसरी गइसकेपछि हामी यो देशमा कोही व्यक्ति पैसा ल्याएर आयो भन्दैमा मन्त्री हुने दिन अब गए।
मन्त्रीहरू सिफारिस गर्नुहुन्छ,
कोही व्यक्ति तपाईँको कसैको निकट हुने भन्दै हुने बित्तिकै मन्त्री हुने दिन, वडा अध्यक्ष सांसददेखि त्यसको टिकट पाउने दिन गयो। अब हामीले के भनेका छौँ भने क्षमतावान बौद्धिकताको कदर हुनुपर्छ र क्षमताको कदर हुनुपर्छ भनेर हामी लागेका हौँ र त्यो हुन्छ। आम नेपाली जनताले अब एकजना व्यक्ति यो देशको प्रधानमन्त्री भएर मात्रै पनि सुशासन हुँदैन। अब आम नेपाली नागरिकहरूले पोजिटिभ तरिकाले लाग्नुपर्छ। आम नेपाली नागरिकले सही तरिकाले अब काम गर्छन्, सिस्टममा काम गर्छन्। कसै यहाँ सिस्टमले काम गर्छ, कसै व्यक्तिको मेन्टालिटीले काम गर्ने होइन, कसै व्यक्तिको मेन्टालिटी अनुसारको कानुन बन्दैन। यो देशको सिस्टमको कानुन बन्छ, त्यही अनुरूप यो देश जान्छ।
पार्टी बनाउनुहुन्छ तपाईँहरू, अब यसलाई पार्टीमा रूपान्तरण गर्नुहुन्छ।
अहिले तत्कालीन अवस्थामा हामी 6 महिनाको पिरियडमा छौँ। 6 महिनामा हामीले चुनाव गराउनु पर्नेछ। यो 6 महिनाको पिरियडमा चुनाव भइसकेपछि कसरी जाने, के गर्ने भन्ने कुरा एउटा बहसको कुरा बन्छ। के पद्धतिमा जाने, सिस्टममा जाने भन्ने कुरा छलफलको बहस बन्छ। अब बन्छ। म एकजनाले यहाँ आएर घोषणा गर्दैमा हुँदैन। आम नेपाली जनता, 3 करोड नेपाली जनतालाई स्वीकारयोग्य, आम मृतक जो मरे उनीहरूले न्याय पाउने गरेर, जो अहिले के अरे अस्पतालको शैयामा छन् उनीहरूलाई न्याय हुने गरेर हामी अबको यो देश, अबको यो सरकार, अबको यो प्रक्रिया अगाडि बढ्छ।
अब तपाईँहरूलाई यति बेला चाहिँ अर्को के आरोप छ भने जेलभरि तपाईँहरूले खाली गराउनु भयो, ठाउँ ठाउँबाट कैदी बन्दीहरू बाहिरिए, तपाईँहरू नक्कु कारागार जानुभयो, रवि लामिछानेलाई छुटाउन त्यहाँ आन्दोलन गर्नुभयो, त्यहाँबाट रवि लामिछाने लगायतको नक्कु कारागार रित्तिसकेपछि ठाउँ ठाउँका कारागारमा पनि कैदीबन्दीले आन्दोलन गरे र कारागार रित्तो भए।
एकदम
के यही जेनजी पुस्ताले चाहेको थियो भन्ने प्रश्न उठेको छ।
होइन, आन्दोलन अनकन्ट्रोल भइसकेपछि घटेको घटना हो। तपाईँलाई मैले अघि पनि निवेदन गरेँ, हामी शान्तिपूर्वक तरिकाले गरिरहेका थियौँ। राज्यको तर्फबाट हामीमाथि दमन भयो, राज्यले हाम्रा आन्दोलनमा उपस्थित भएका सहयोद्धा साथीहरूलाई मार्यो, छातीमा गोली ठोकेर मार्यो। मारिसकेपछि यसले विकराल रूप लिएको हो। हामीले भनेका छौँ, तपाईँले भने जस्तै नक्खु जेलबाट, कारागारबाट, दिल्ली बजार कारागारबाट निकाल्ने उद्देश्यले गरेको आन्दोलन होइन। जो दोषी छ त्यो व्यक्तिलाई नक्खु कारागारबाट अमेरिकै पुगेको भए पनि झिकाउने जिम्मा हाम्रो हो। काठमाडौँ के अरे दिल्ली बजार कारागारबाट कुनै अर्को देशमा भए पनि झिकाउँछौँ। अपराध भनेको अपराध हो। अपराध गर्ने कसैलाई छोड्दैनौँ सर। अपराध गर्ने कसैलाई छोड्यौँ हामीले?
त्यही त, अपराध गर्ने मान्छेलाई छोड्दैनौ भन्ने, तर कैदी बन्दी जो अपराध गरेर बसेका हुन् तिनीहरूलाई निकालियो के सर?
छोडेनौँ नि, छोडेनौँ नि।
प्रश्न त्यहाँ हो नि।
निकालेको होइन। त्यो आन्दोलनको मोर्चामा भइसकेपछि विभिन्न तपाईँका आन्दोलनकारीहरूले विभिन्न तपाईँका प्रहरी चौकी जलाइसकेपछि त्यहाँभित्रका नागरिकले बाँच्न पाउने अधिकार त छ नि, होइन? छ नि सर। कुनै पनि नागरिकले बाँच्न पाउने अधिकार त छ नि। उनीहरूलाई त्यसरी निकाल्यो, सुरक्षाका दृष्टिकोणले निकालिएको हुनसक्छ। कतिपय ठाउँमा त्यो भनिएको छ, सुरक्षाका दृष्टिकोणले त्यो स्थानमा हामी थिएनौँ, तर निकालिएको हुनसक्छ। तर तिनीहरू निकालिएर अहिले बाहिर छन् भने तिनीहरूलाई फेरि कानुनी दायरामा ल्याउन त राज्य लाग्छ नि। निष्पक्ष तरिकाले फेरि तिनीहरूलाई कानुनी दायरामा ल्याउनका लागि कुनै पछि हट्दैनौँ र यो जुन गलत गरेर जेलमा बस्नुभएको थियो तिनीहरूलाई फेरि कारागारमा जान्छन् र तिनीहरूलाई प्रक्रिया, कानुनी प्रक्रिया अगाडि बढ्छ।
अब अन्त्यतिर तपाईँहरू जो जेनजी पुस्ता एउटा सत्ताको नेतृत्व लिनुभएको छ, सत्ता लिनुभएको छ, अब मन्त्री छनौट गर्दै हुनुहुन्छ होला,
एकदमै
विवादित, विभिन्न आरोप लागेका र विगतमा नाममा खोट भएका व्यक्तिहरू मन्त्री बन्दैनन्।
बन्दैन। ढुक्क हुनु, विज्ञताका आधारमा मन्त्रीमण्डल गठन हुन्छ, अनुभव, क्षमता र दक्षताका आधारमा मन्त्रीमण्डल गठन हुन्छ। यहाँ को के कसको भन्ने प्रश्नै छैन। यो धेरै साथीको शहादतबाट, धेरै साथीहरूले ज्यान गुमाएर, धेरै साथी, मैले तपाईँलाई पटक पटक यो किन भनिरहेको छु भने धेरै साथीहरूले शहादत प्राप्त गरेर, धेरै साथीहरू अस्पतालको शैय्यामा मरेतुल्य भएर आएको जेनजी पुस्ताको सरकार हो। यहाँ कसैलाई पनि गलत नराम्रो नियत राखेको मान्छे सरकारमा ल्याउने छुट छैन र यो सरकारलाई वा यो देशलाई फेरि विफल गर्ने छुट छैन। यो देशलाई अब समृद्धिको दिशातिर लिने उद्देश्यका साथ लिनका निमित्त जेनजी पुस्ताले यो सरकारको नेतृत्व गर्ने गरेर अगाडि गरेको छ। योमा कुनै प्रकारको दुविधा, डाउट छैन। यहाँ क्षमता दक्षताको कदर हुनेछ, यहाँ अनुभवको कदर हुनेछ, यहाँ त्यसलाई चाहिँ सिरेधार गर्दै हामी अगाडि बढ्छौँ,
6 महिनामा चुनाव गराएर देशलाई पुरानो लयमा फर्काउनुहुन्छ,
फर्काउँछौँ। 100% 6 महिनामा चुनाव हुन्छ। चुनावमा साथीहरू, चुनाव भइसकेपछि देशलाई फेरि हामी पुरानै लयमा भन्दा पनि देशलाई एउटा समृद्धिको दिशामा, देशलाई एउटा यथार्थको दिशामा, हामी बाहिर एक भित्र एक होइन, जे भित्र छ त्यही दिशामा देशलाई अगाडि बढाउँछौँ। यो देशमा भइरहेको सम्भावनाको खोजी गर्दै हामी अगाडि बढ्छौँ। यो देशमा भएका सम्भावनालाई पनि मेटाएर कुनै कसैको इसारामा चल्ने दिन अब गए, हामी त्यो तरिकाले अगाडि बढ्छौँ।
त्यो सम्भावना बोक्नु भएको छ र लाग्नु भएको छ।
एकदमै लागिरहेछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ जेनजीले गरेको आन्दोलन र आन्दोलनबाट सत्ता पल्टिसकेपछि अबको अवस्था कसरी अगाडि बढ्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो देशभक्त युवा नेपालका अध्यक्ष खेमराज साउद। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।